पिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा जति पनि ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर यो पवित्र मन्दिरभित्र पाल्नुहुने तपाईँ सम्पूर्ण परमपिता परमेश्वरको सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउरा र उच्च नमन व्यक्त गर्न चाहन्छु। र स्टेजमा मैले सुख शान्ति समृद्धि पाएँ, मैले परमपिता परमेश्वरको राज्यलाई चाखेँ। यो फल मिठो छ कि तितो छ कि गुलियो छ कि अमिलो छ कि पिरो छ भन्ने कुरा मैले चाखेँ र यो फल मिठो रहेछ भनेर औरात र यो परमपिता परमेश्वरको फल अनि आशिष मिठो छ है भन्दै औरात र खटिनुहुने परमपिता परमेश्वरका सन्तानप्रति लिडरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउरा र उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। ईश्वर वनमा हुनुहुन्न, मनमा हुनुहुन्छ। तर हिजोको दिनमा हामीले ईश्वरलाई वनमा खोज्थ्यौँ तर मनमा खोज्थेनौँ। अघि भर्खरै हामीले सुर्जा म्यामको गवाई पनि सुन्यौँ। केही गवाईहरूले म पनि एकदम उत्साहित भएँ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद, यो मौका मिलाइदिनु भयो आज। सुजा म्यामलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साँच्चै नै उहाँ अन्यन्त्र शाखामा हुनुहुन्थ्यो। त्यो समयमा फर्स्ट टाइम आउँदाखेरि हाम्रो घरमा आउनुभएको थियो। त्यो समयमा मैले याद गर्छु अहिले पनि सबै कुरा यसरी हेर्नुहुन्थ्यो। म के हेर्नुहुन्छ होला, यो के विचार गर्न आउनु भएको त होइन, यो मान्छे के टाइपको मान्छे हो भने मैले पनि मनमा कस्तो कस्तो सोचेको थिएँ त्यो समयमा। सबै हेर्नुहुन्छ, भित्तातिर नि हेर्नुहुन्छ, यतातिर नि हेर्नुहुन्छ, सबैतिर हेर्नुहुन्छ, यस्तो गर्नुहुन्छ। मलाई के कस्तो कस्तो लाग्थ्यो भने केही विचार पो गर्न आउनुभयो कि भन्ने मलाई त्यो लाग्थ्यो। मलाई जब बुझ्दै गएँ बुझ्दै गएँ बुझ्दै गएँ, उहाँलाई बिचमा धेरै मानिसहरूले एट्याक गर्न पनि खोजे, समथिङ यो सच्चाइबाट तर्काउन पनि खोजे, तर हामीलाई एउटै कुरा विश्वास थियो, सत्यलाई रुचाउनुहुन्छ, सत्यबाट तर्किनुहुन्न भन्ने हामीलाई विश्वास थियो। आज तर्किनु भएन। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। सत्यताबाट जो तर्किँदैन नि आजसम्म तर्किनु भयो, अब तर्किनुहुन्न, यो पनि हामीलाई विश्वास छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामीलाई पनि ईश्वरले मनमा हाल्नुहुन्छ, किनकि यो मानिसले यतिसम्म धोका दिन सक्छ र यो मानिसले यतिसम्म धोका दिनुहुन्न है भन्ने कुरा ईश्वरले, हामी ईश्वरसँग माग्छौँ ईश्वर, तर ईश्वरले हरेक पल हरेक समय हरेक टाइम हामीलाई पोजिटिभ थिङ्क अनि पोजिटिभ विचारहरू आइरहन्थ्यो। र आज यसरी गवाई भन्न, उहाँले गवाईबाट हामीलाई उत्साहित गराउँदा पर्दा म आफू पनि एकदमै उत्साहित बनेको छु। करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा हजुरलाई करोड करोड, किनकि ईश्वर भन्नुहुन्छ यदि तिमीले मलाई विश्वास गर्यौ भने तिम्रो कानले नसुनेको कुरा, तिम्रो आँखाले नदेखेको कुरा, तिम्रो मनमा कल्पना नगरेको कुरा म दिनेछु। किनकि ब्रह्माण्ड मेरो हरेक एक एक ब्रह्माण्डका हरेक चिजहरू मेरा इसारामा चल्नेछन्। नपत्याए जाँचेर हेर, प्र्याक्टिकल गरेर हेर, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। तिम्रो नियतमा खोट हुन सक्छ तर मेरो नियतमा खोट छैन सन्तान। किनकि तिमीले पायौ भने तिमी बुरुक्क उफ्रिन सक्छौ, पाएन भने थुचुक्क बस्न सक्छौ। तिम्रा नियतमा खोट हुन सक्छन् तर मेरा नियतमा खोट छैनन् मेरा सन्तान। मैले तिमीलाई दिन्छु भनेर प्रतिज्ञा गरेको छु, मैले दिने कुरा तिमीलाई दिएरै छोड्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। केवल तिमीले पाउँदैनौ। म सुर्जा म्यामको जिन्दगीमा पनि यस्तो घटना घटेको छ। म गलत भएँ भने सर त्यो कुरा गलत थियो भनिदिनु होला, यदि गलत होइन भने सर त्यो गलत थिएन, तपाईँले जे भन्नुभएको थियो त्यो बोलेको कुरा सत्य नै थियो भनिदिनु होला, म एकदम उ पनि गर्छु। तर उहाँले पनि माग्नुहुन्थ्यो, ईश्वरसँग माग्नुहुन्थ्यो। माग्दा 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 यदि उहाँले माग्ने क्रममा ईश्वरले दिनुहुन्न भनेर हात छोडिदिएको भए दिने बेलामा त्यो भयमा खस्न सक्थ्यो, तर माग्न छोड्नु भएन। तर उहाँको हात थाकेनन्। उहाँलाई बिचमा धेरै मानिसहरूले यावत कुराबाट परमपिता परमेश्वरको राज्यबाट तर्काउनलाई र ईश्वरबाट टाढा राख्नलाई धेरै ठुलो खेलहरू खेलिएका थिए, तर पनि परमेश्वरमा उहाँको अटुट रूपमा भरोसा र विश्वास बढ्दै गयो। आज ईश्वरले देख्नु त कति ठुलो गवाई, आज कति ठुलो गवाई हामीले सुन्यौँ नि, यथार्थ हो यो। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले दिन्छु भनेको कुरा 100% दिनुहुन्छ। त्यसैले तपाईँको जिन्दगीमा पनि यावत कुराहरू आउन सक्छन्।
यसलाई नराम्रो भन्न सक्छन्, सच्चाइलाई नराम्रो भन्न सक्छन्, मलाई नराम्रो भन्न सक्नुहुन्छ, यहाँ बस्ने लिडरहरूलाई नराम्रो भन्न सक्नु होला, हामी नराम्रो पनि होला, तर हामीले विश्वास गरेको ईश्वर नराम्रो हुनुहुन्न, राम्रो हुनुहुन्छ। तपाईँ कोइला खानीमा जानुभयो भने कोइला छुनै पर्दैन, कालो अटोमेटिक लाग्छ तपाईँलाई। तपाईँ धुप बालेको ठाउँमा जानुभयो भने तपाईँ गएर हजारौँ धुप तपाईँ बाल्नु पर्दैन, बाहिर निक्लिँदा तपाईँ पनि सुगन्धित भएर बाहिर निक्लिनुहुन्छ, सुगन्धित भएर तपाईँ पनि बाहिर निक्लिनुहुन्छ। जस्तो सङ्गत गर्यो त्यस्तै भइन्छ। भन्न खोजेको मैले, हाम्रो पिता राम्रो हुनुहुन्छ, उहाँको सङ्गत गरेपछि हामी पनि राम्रो भइन्छ, नराम्रो त छँदै छैन। किनकि शैतानिक आत्माले नराम्रो गर्न खोज्छ। परमेश्वर त प्रेममा हुनुहुन्छ, परमेश्वर त फ्रेममा हुनुहुन्न। यो कुरा कहिल्यै पनि नभुल्नुहोला। परमेश्वर प्रेममा हुनुहुन्छ, तर परमेश्वर फ्रेममा हुनुहुन्न। यति कुरा हिजोको दिनमा हाम्रो ईश्वर फ्रेममा हुनुहुन्थ्यो, तर प्रेममा हुनुहुन्थेन। आज हाम्रो ईश्वर प्रेममा हुनुहुन्छ, तर फ्रेममा हुनुहुन्न। हाम्रो ईश्वर कुनै फ्रेममा अट्नेवाला ईश्वर होइन। यदि फ्रेममा कुनै ईश्वर फ्रेममा छ भने त्यो हाम्रो ईश्वर होइन। यदि हाम्रो ईश्वर कसैको प्रेममा छन् भने त्यो हाम्रो ईश्वर हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले त होला नि, एकचोटि कल्पना गर्नुहोस् त, तपाईँ जन्मेको 40 वर्ष हुनसक्छ, तपाईँ जन्मेको 60 वर्ष हुनसक्छ, तपाईँ जन्मेको 90 वर्ष हुनसक्छ। आजसम्म तपाईँलाई ईश्वर चाहिँ हेर यो फ्रेम भनेर कसैले पनि फ्रेम बनाएर आजसम्म कसैले राख्न सक्नु भएको छैन। परमेश्वर त फ्रेममा हुनुहुन्न, परमेश्वर त प्रेममा हुनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जहाँ प्रेम छ त्यहाँ म छु, जहाँ फ्रेम छ त्यहाँ म छैन। फ्रेममा त के हुन्छ त? फोटा हुन्छन्, तस्बिर हुन्छन्। हाम्रो भजनमा पनि भनिएको छ, तपाईँलाई थाहा छै छैन, मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन, ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ प्रेममा अब खोज्ने छैन। हिजो त हामीले ईश्वरलाई प्रेममा खोज्थ्यौँ, तर प्रेममा खोज्थेनौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, म त तिमीलाई आनन्द दिन आएको हुँ, म त तिमीलाई शान्ति दिन आएको हुँ, म त तिमीलाई मेलमिलाप दिन आएको हुँ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर हरेकलाई क्षमा गर्नुहुन्छ, क्षमा दिन चाहनुहुन्छ। हेर्नुहोस् त, हिजो संसारमा हामी कैयौँ जानेर नजानेर, चाहेर नचाहेर, बाध्यतामा परेर अथवा के जस्तै सुकै भए पनि ईश्वरलाई लत्याएकै थियौँ हामीले। तर जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ र जुन दिन परमपिता परमेश्वरलाई आत्माको पिता भनेर जान्यौँ, त्यो दिनदेखि संसार हाम्रो लागि स्वर्गीय स्थान ईश्वरले बनाउनु भएको छ। शैतानिकवाला आत्मा तपाईँ हाँसेको देख्न चाहँदैन। तपाईँ रोएको, तपाईँ पीडामा परेको, तपाईँ क्यान्सरको बिमारी ट्याग लगाएको, तपाईँ मानसिक बिमारीको ट्याग लगाएको, तपाईँ नसा खप्टिएको, तपाईँलाई कलेजोको ड्यामेज भएको, तपाईँलाई किडनीमा क्यान्सर भएको, किडनी फेल भएको, यसको ट्याग लगाउन चाहन्छ शैतानिकवाला आत्मा। तपाईँलाई थाहा छै छैन, एउटा कुरा याद गर्नु होला, यदि थाहा छैन भने आज याद गर्नुहुन्छ तपाईँले। मैले यहाँ एउटा राम्रो चुट्किला भने आज मस्त हाँस्नुहुन्छ तपाईँहरू, पेट मिची मिची हाँस्नुहुन्छ। यही चुट्किला भोलि भने अलिक कम हाँस्नुहुन्छ, किनकि आज सुनिसक्नु भएको थियो। भोलि भन्यो भने अलिक कम हाँस्नुहुन्छ। त्यही चुट्किला पर्सि भन्यो भने अलिक कम हाँस्नुहुन्छ। त्यही चुट्किला अलि पर्सि भन्यो भने झन् कम हाँस्नुहुन्छ। त्यही चुट्किला अलि पछि भन्यो भने अनि हाँस्नै छोड्नुहुन्छ, हाँसै आउँदैन। तर तपाईँलाई यो कुरा याद छ कि छैन, तपाईँको जिन्दगीमा एउटा कुराले चोट दियो भने नि, आज जति चोट दियो नि, भोलि त्योभन्दा बढी रुन मन लाग्छ तपाईँलाई।
भोलिभन्दा जति अब जति अतीत आउँछ नि, हाँस्ने कुरामा तपाईँ के गर्दै जानुहुन्छ त? डाउन हुँदै जानुहुन्छ। जो चोट आउँछ नि तपाईँलाई, जो चित्त दुखाइ हुन्छ नि, तपाईँको कुनै कुरा अतीतका कुरा हुन्छ नि, आजभन्दा भोलि रुन मन लाग्छ, भोलिभन्दा पर्सि रुन मन लाग्छ, पर्सिभन्दा निकपर्सि रुन मन लाग्छ, निकपर्सिभन्दा झन् पछि रुन मन लाग्छ, अनि त्यही पिर र चिन्तामा डुबेर बस्न मन लाग्छ, उम्किन मन लाग्दैन। तर सर्वशक्तिमान परमपिता परमेश्वर, हेर्नुहोस् त, ईश्वरले हामीलाई हामीलाई ईश्वरले के भन्नुभएको छ? तिमी मेरा वचन, तिमी मेरा गवाईमा, तिमी मेरा वचनमा जति उत्साहित हुन्छौ नि, त्यति तिम्रो जिन्दगीले परिवर्तन, जिन्दगीले मोड लिनेछ, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले अब भन्नुहोस्, तपाईँलाई हाँस्ने कुराले स्टप गर्दै लान्छ तपाईँलाई। आज भनेको चुड्किला बेसरी हाँस्नुहुन्छ, भोलि कम हुँदै कम हुँदै कम हुँदै त्यो पछि त्यसले केही रियाक्ट गर्दैन, त्यसले तपाईँलाई केही असर गर्दैन, तर तपाईँको चित्त दुखाइको कुराले तपाईँलाई अनन्तसम्म उसले डुबाउन चाहिरहन्छ। ईश्वर तपाईँसँग खुसी चाहनुहुन्छ, तर शैतानिकवाला आत्मा तपाईँसँग दुःख चाहन्छ। अब भन्नुहोस्, कुन चाहिँलाई तपाईँले रोज्ने, त्यो तपाईँकै हातमा छ, तपाईँकै हातमा छ, तपाईँकै हातमा छ, अरू कसैसँग छैन। अनि भन्नुहुन्छ नि, यहाँ आउँदा हरेकले भन्नुहुन्छ, हरेकले के भन्नुहुन्छ भने, मलाई दुष्टले चलायो, मलाई दुष्टले गर्यो। नै, जबसम्म दुष्टले त तपाईँलाई यो सम्मसम्म चलाएको थियो कि जबसम्म तपाईँ परमपिता परमेश्वरसँग जोडिनु भएको थिएन तबसम्म तपाईँलाई दुष्टले चलाएको थियो। फलाम जबसम्म ग्यास बालेको ग्यासमा रहन्छ नि तबसम्म तातो रहन्छ त्यो, जब ग्यासबाट अलग रहन्छ नि अनि सेलाउन थाल्छ। त्यस्तै किनकि हरेक काम तपाईँले बिगार्ने, हरेक काम दुष्टलाई सम्झिँदा पनि उसले पनि जे कुरालाई पनि झुट कुरालाई पनि 100 चोटि बोल्यो भने त्यो सत्य हुन पुग्छ भनिन्छ नि। त्यस्तै धेरै काम तपाईँ बिगार्ने शैतानलाई मात्रै पनि दोष नदिनुहोस्। यो कतै हामी उम्किन खोजेको पनि हुन सक्छौँ, होइन? काम आफू बिगारेको छ, मन आफूले बिगारेको छ, अनि दुष्टलाई दोष दिइहालेका छौँ हामीले। होइन, उसले जब तपाईँ परमेश्वरसँग जब नजदिक हुनुहुन्छ, जब परमेश्वरसँग कन्टिन्यू तपाईँ जोडिरहनु भएको छ नि, उसले तपाईँलाई त्यो शैतानिक आत्माले तपाईँको जिन्दगीमा काम गर्न सक्दैन। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरो राज्यमा नराम्रो छँदै छैन, राम्राहरू मात्रै छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँको मन पनि परिवर्तन गर्नुपर्छ। हामी सबैभन्दा ठुलो कुरो मन परिवर्तन गर्न सक्दैनौँ। आज सानो गल्ती गऱ्यो भने पनि त्यही गल्तीमा रुमलिरहन मन लाग्ने। अघि भने नि मैले, हाँस्ने कुरामा चाहिँ हामी सेलाउँदै जान्छौँ अनि आफूलाई नाच्ने कुरामा चाहिँ उत्साहित हुँदै जान्छौँ। हाँस्ने कुरामा कम हुँदै जान्छौँ, मास्ने कुरामा चाहिँ हामी बढ्दै जान्छौँ। यो नै हाम्रो कमजोरी हो। जुन कुराले हामीलाई मास्छ भने त्यो कुरामा के गर्छ, त्यसलाई पर पार्दै जान सक्नुपर्छ हामीले। अनि अरूलाई मात्रै दोष दिने, आफूले त्यो कार्य गर्न नछोड्ने हो भने त्योबाट कुनै फाइदा हुनेवाला छैन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि जब जब ममा विश्वास गर्नेहरू र ममा भरोसा गर्नेहरूले कहिले पनि पछि फर्केर हेर्नु पर्दैन, किनकि मैले त्यो स्थानमा राखिसकेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। सबै उहाँको हो, उहाँले चाहनुभयो भने के दिनुहुन्न र? आज हामीले बुझेका छौँ संसारमा मेरो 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 भन्नेहरूले पनि आज के छोडेर जानुभएको छैन र? यति मेरो, हाम्रै देशको राज संस्थालाई पनि हेरौँ होइन, मेरो भनेर पनि बस्नुभएको थियो। आज राज संस्था छैन, गणतन्त्र छ, जहाँ उहाँले एकपटक बोल्दाखेरि हुन्थ्यो, हुने थियो नि त, तर आज देशमा राज संस्था त छैन। आज हामी मेरो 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 भनेर बसेका छौँ नि, कसैको केही पनि छैन यहाँ। हामी मम्मीको गर्भबाट ईश्वरले यस्तो निसाफ गर्नुभएको छ, यस्तो निसाफ गर्नुभएको छ, कसैलाई तलमाथि गर्नुभएको छैन। ईश्वर यस्तो महान हुनुहुन्छ, त्यसैले महान भन्नुहुन्छ, महान भनिन्छ। मम्मीको गर्भबाट आउँदा पनि ऊ खाली हातै च्या गरेर रुँदै आएको हुन्छ र यो संसारबाट पनि मरे नि भन्दै खाली हातै गएको हुन्छ। मम्मीको गर्भबाट आउँदा कसैले केही लिएर आएका छन्?
र यो संसारबाट जाँदा कसैले केही लिएर गएको छ? अनि पनि भन्छ मेरो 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 मेरो। ईश्वरले त हेर्नुहोस् त कसैलाई पनि कुनै भेदभावै गर्नुभएको छैन। भेदभाव गरेको त केवल संसारका मानिसले गर्नुभएको छ। संसारका मानिसले यो मेरो, यो तेरो, यो फलानाको तिलानाको, एक दिन उहाँले पनि छोडेर जानुहुन्छ। अन्तिममा यो सब, यो पनि ईश्वरको, त्यो पनि ईश्वरको, यो पनि ईश्वरको, त्यो पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको, त्यो पनि ईश्वरको, यो पनि ईश्वरको, यो पनि ईश्वरको, यो पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको। केही छ त? केही छ त? ल भन्नुहोस्। ईश्वर छली यहाँ हुन सक्नुहुन्थ्यो। कोहीलाई चाहिँ यति पोको पारेर पठाउनु भएको भए त्यहाँ छली हुन सक्नुहुन्थ्यो ईश्वर। कोही जन्मिँदै यति लिएर आएको भए त्यहाँ ईश्वर छली हुन सक्नुहुन्थ्यो। तर हाम्रो ईश्वरले मम्मीको गर्भबाट यो पृथ्वीमा आउँदा पनि खाली हातै आउँछ, अनि यो संसारबाट बिदा भएर जाँदा पनि ऊ खाली हातै जान्छ। त्यसैले संसारमा मेरो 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 भनेका छन्, यो व्यर्थको कुरामा मेरो मेरो भनेर बसिरहेका छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरसँग यो माग्नुहोस्, पिता तपाईँले दिएका लाजका अङ्गहरू ढाक्न सकौँ अनि यो शरीर, यो संसारको शरीरलाई भोजनले आनन्दित राख्न सकौँ र तपाईँको वचनमा मोहित हुन सकौँ। पिता, बास संसार जितेको छु, संसार जितेको छु, संसार जित्ने छु। लास ढाक्न पाएर हामीले पेटभरि पनि ईश्वरको हातमुख मात्रै, ईश्वरको तर्फबाट हातमुख मात्रै जोड्न पायौँ भने हामी संसारका धनी हौँ। संसारमा धनी धेरै पैसा थुपारेर त्यो मानिस धनी होइन, जो परमपिता परमेश्वरको राज्यमा आएर निरोगी भएर उसले आनन्दको जीवन बिताउन सक्छ, ऊ नै संसारको धनी हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, इमान्दार मानिस सदा सर्वदाको लागि सुरक्षित भइरहन्छ। मेरा सन्तान इमान्दार, मेरा सन्तान जसले रोमी 10:9 अङ्गीकार गरेको छ, जसले परमपिता परमेश्वरलाई आत्माको पिता जानेको छ, जसले पिता भनेर पुकार्न जानेको छ, किनकि संसारको पिता त पिता हुनुहुन्छ, संसारको पिता क्षणिकको लागि हो, यो संसारबाट बिदा नहुन्जेलको लागि हो संसारको पिता। तर हाम्रो आत्माको पिता यो संसारमा रहँदा पनि र यो संसारमा नरहँदा पनि आत्माको पिता परमेश्वर हुनुहुन्छ, जसले भन्नुभएको छ हामीलाई, जसले हामीलाई भन्नुभएको छ कि मेरा सन्तानहरू सुरक्षित छन्, किनकि मैले शैतानिक आत्माबाट र शैतानिक आत्मा र दुष्ट आत्माबाट, दिनमा आउने महामारी र रातमा आउने बाणबाट मेरा सन्तानलाई मैले सुरक्षित राख्न मैले जानेको छु। मेरो पिता भन्नुहुन्छ, हाम्रो पिता भन्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन्छु। किनकि मेरा सन्तानहरू सदा सर्वदाका लागि सुरक्षित भइरहन्छन् भने एउटा दुष्ट मानिस अवश्य नै पतन हुन्छ। किनकि म कसैलाई मार्छु, पार्छु, काट्छु भनेर हिँड्छु भने म एक दिन निश्चित हो, म एक दिन निश्चित रूपमा म पतन हुन्छु। म कसैलाई बिगार्छु, म कसैलाई भत्काउँछु, म कसैको विरुद्धमा बोल्छु, म उसको विरुद्धमा बोलेर म उच्च हुन्छु भन्छ कसैले भने त्यो एक दिन पतन सुनिश्चित हो, त्यो पतनको मार्ग हो। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि जसले अरूलाई उच्च पार्न जानेको छ त्यसलाई मैले उच्च पार्न जानेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। सच्चाइ लुकाउने मानिसले दुःख ल्याउँछ, खुलासँग बोल्ने मानिसले परमपिता परमेश्वरको शान्तिमय स्वभावमा ल्याउँछ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर, सच्चाइ भनेको सत्यता, मैले फेरि हाम्रै संस्थाको सच्चाइ भने नभन्नु होला। सच्चाइ भनेको सत्यता, किनकि जसले सत्यता लुकाउँछ उसलाई कहिल्यै पनि के हुन्छ त? परमपिता परमेश्वरको राज्यमा। जस्तै हामी संसारमा अदालतको कसले देख्नु भएको छ? अदालत देख्नेले हात उठाउनुहोस् त। अदालत धेरैले देख्नु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु, करोड करोड धन्यवाद। अदालत देख्नु भएको छ? अनि अदालतभित्रको कठघरा कस कसले देख्नु भएको छ? अदालतभित्रको कठघरा धेरैले देख्नु भएको छ, धेरैले देख्नु भएको छ। त्यहाँ एउटा कुरा के भन्छ भने यस्तै कठघरा जस्तैमा त्यहाँ उभ्याइन्छ मानिसलाई गवाही दिनको निमित्त। मतलब तैँले जे जे भन्छ त्यो साँचो भन्। संसारमा पनि न्यायाधीश हुनुहुन्छ र स्वर्गीय स्थान पनि न्यायाधीश हुनुहुन्छ, होइन? त्यो कठघरामा गइसकेपछि उसले साँचो साँचो बोल्नुपर्छ भन्नुहुन्छ। त्यस्तै हाम्रो परमपिता परमेश्वरको राज्यमा आज हामी यही मानौँ, यहाँ यो पनि एउटा एक प्रकारको कठघरा हो। यहाँ हामी सत्यता बोल्नको निमित्त आउँछौँ, झुट बोल्नको निमित्त होइन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ यस्ता मानिसलाई जिन्दगीमा कहिले पनि क्षमा हुँदैन। जसले न्यायको कुर्सीमा बसेर पनि अन्याय गर्छ भने उसलाई म कहिल्यै माफ गर्दिनँ। जोसँग प्रशस्त धन भएर पनि उसले परमेश्वरको राज्यमा रोप्दैन भने उसलाई पनि म कहिल्यै क्षमा गर्दिनँ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर आज हाम्रो हृदयमा वास गर्नुभएको छ, फ्रेममा होइन, प्रेममा हुनुहुन्छ। हिजोको दिनमा त हाम्रो ईश्वर प्रेममा हुनुहुन्थ्यो, तर आजको हाम्रो परमपिता परमेश्वर त प्रेममा हुनुहुन्छ, तर फ्रेममा होइन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। एउटा भजन छ, यो भजनले मलाई असाध्यै हृदय टच हुन्छ, होइन? ईश्वरमा हामीले शरण लिएका छौँ। खै त भएन। ईश्वरमा हामीले शरण लिएका छौँ। अझ सानो आएको, अलि ठुलो। ईश्वरमा हामीले शरण लिएका छौँ, हामीलाई कहिले शर्माउनु पर्दैन। ईश्वरमा हामीले शरण लिएका छौँ, हामीलाई कहिल्यै शर्माउनु पर्दैन। ईश्वरले नै अनुग्रहमा हामीलाई बोलाउनु भयो, शैतानको हातबाट हामीलाई बचाउनु भयो। ईश्वरको धार्मिकतामा हाम्रो उद्धार भयो। ईश्वर हाम्रो शरणमा चट्टान हुनुभयो। ईश्वरमा हामीले शरण लिएका छौँ, हामीलाई कहिले शर्माउनु पर्दैन। पासोबाट छुटाउनु भो, पुकारलाई सुन्नुभयो। ईश्वरको कृपाले आज आनन्दित मन भयो। खै के के भयो भयो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। त्यस्तै त्यस्तै सुन्छु मैले, कहिलेकाहीँ के सुन्छु भने ईश्वर भनेको हिँडेको छु, खै के के भयो भयो। होइन, 100% हुन्छ, किनकि ईश्वरमा हामीले शरण लिएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज हामीले ईश्वरसँग शरण लिएका छौँ।
हामीलाई कहिल्यै शर्माउनु पर्दैन, किनकि ईश्वरले भन्नुभएको छ, तेरो भार म उठाउने छु मेरा सन्तान, तैँले केवल विश्वास गर, तैँले केवल विश्वास गर। तेरो विश्वासले त निको हुनेछस्, तेरो विश्वासले तैँले महिमा प्राप्त गर्नेछस्, तेरो विश्वासले तैँले संसार जित्नेछस्। मेरो सन्तान, त ढुक्क भई, त आनन्दित भई सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिँदै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्। तपाईँहरूका नानी बाबु काका काकी मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जिन्दगीमा पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिषै आशिष मिलिसक्यो। र जति पनि तपाईँहरूको घर घरमा ईश्वरको आशिष र आशिषले ओतप्रोत भइसक्नुभयो भन्दै म पनि तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस् त।